आजको हाम्रो टाइटल रहेको छ बिषादीको प्रभाव र नकारात्मक असर। र यो लाइभमा बीचमा प्रश्न सोधिनेछ र त्यसको उत्तरमा लक्की ड्र मार्फत विनर घोषणा गरिनेछ। अघिल्लो एकजना विनर साथीले चाहिँ यो कुनै एउटा विषय जनसरकारको विषयमा काम गरिदिएर त्यो जितेको पुरस्कारलाई त्यसमा प्रयोग गर्न भन्नुभएको छ। म त्यसलाई सम्मान गर्दै त्यो काम गर्नेछु, तपाईँले थाहा पाउने गरी, देख्ने गरी। साथीहरू जोडिँदै हुनुहुन्छ। एकपटक म वर्षा बस्नेत कुँवर, इन्दिरा पौडेल, वसुन्धरा दवाडी, मन्जु नेउपाने भाउजू, जति पनि मैले देखिरहेको छु, सीता नेउपानेज्यू, सबैलाई नमस्कार भन्न चाहन्छु। जति अनसिन रूपमा हेरिरहनु भएको छ उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। हाम्रो आजको टपिक छ बिषादीहरूको प्रयोग र त्यसको चाहिँ प्रभाव अथवा नकारात्मक असर दुवैको बारेमा हामी कुरा गर्दैछौँ। हामी एकैछिन करिब 1 मिनट टाइम लियौँ साथीहरूलाई जोडिँदै गर्नका लागि। मैले सकेसम्म रिल्स अथवा भिडियो चाहिँ रोगको विशेषमा, रोगको बारेमा र हरेक आइतबारको यो लाइभमा चाहिँ जनसरोकारको कमन विषयमा, जस्तो आगो लाग्दा, डुबेको मान्छे, मृत भए जस्तो देखिने तर चाहिँ बचाउन सकिने मान्छे, त्यस्तै फायरमा भनिहालेँ मैले, करेन्ट लाग्दा, त्यस्तै आज हामी विषादीबाट ह्युमनमा हुने असरहरू, यी आदि कुराहरू जुन पब्लिक कमन कुरा जुन छ, औषधिको मात्रै कुरा नगरिकन, एउटा रोगको मात्रै कुरा नगरिकन जसलाई पनि पर्न सक्ने पब्लिक हेल्थ इस्युजलाई चाहिँ लाइभमा यसरी मैले बाँड्ने गरेको छु। र आज पनि हाम्रो टपिक यो विषादी सम्बन्धी टपिक धेरै महत्त्वपूर्ण टपिक हो, जसलाई हामीले ख्याल गर्दैनौँ, तर यसको चपेटामा परेर धेरै मानिसहरूको चाहिँ ज्यान जान सक्ने समेत सम्भावना रहन्छ। शिव छेत्री भाइले "Why you look not happy today" भन्नुभएको छ। त्यस्तो केही पनि छैन, कामबाट सिधा सिधा म आएर लाइभमा जोडिएको छु। तपाईँहरूको साथ, सपोर्ट, माया, सेयरिङ, फलो बढ्यो भने ह्याप्पिनेस बढ्छ, त्यो चाहिँ एकदम सत्य हो। फेरि सन्दीपजी, सन्दीप श्रेष्ठ भाइ हेल्थ जर्नलिस्ट हुनुहुन्छ, डिकेश यादव, जीवन श्रेष्ठ, विकास गहतराज, पवित्रा सापकोटा, हिरा बगाले, दिपा बस्याल, विष्णु श्रेष्ठ, सरस्वती अर्याल, तिवारी सरु, गणेश दवाडी, मायादेवी सुवेदी, सबैलाई फेरि स्वागत गर्दै आजको टपिक प्रवेश गर्न चाहन्छु। कृपया ध्यान दिएर यो आजको हिसाबले तपाईँले सुन्दै गर्दा सामान्य लागे पनि जीवनमा विषादीको कारणले प्रभाव हुनुभएका, एक्सिडेन्टल्ली पोइजनिङमा पर्नुभएका धेरै मान्छेको जीवनमा यसले प्रोटेक्सन गर्न सक्छ। नयाँ तरिकाले सोच्ने र होसियारी लिने कुराको सुरुवाती गरिदिन सक्छ, पोइजनिङबाट बच्ने तरिकाहरू सिकाउन सक्छ। त्यसकारण अब हामी विषय सुरु गरौँ। विषयको सुरुवात म गर्दैछु एउटा दुईटा घटनाबाट, दुईवटा घटना है, नेपाली समाजमा प्रत्यक्ष रूपमा भोगेको देखेको दुईटा घटनाबाट। पहिलो घटना हालसालै मैले भोगेको घटना। एउटा घरको आँगनमा धेरै झार उम्रियो। त्यो झारलाई मार्नका लागि त्यो परिवारका सदस्यले सुरक्षित ढङ्गले नै झार मार्ने गरेर हर्बिसाइड लिएर आउनुभयो, झार मार्ने औषधि भनेर ल्याउनु भयो। त्यसको नाम पाराक्वेट थियो। त्यो पाराक्वेट भन्ने हर्बिसाइड अथवा किरा होइन कि झार मार्ने, घरको आँगनमा धेरै झार आयो भनेर झार मार्ने औषधि उहाँले प्रयोग गर्नुभयो। एक दुई दिनमा झार यसरी मर्यो, सर्लक्क सफा भएको देखियो। देखिएपछि त्यही घरमा एकजना व्यक्ति जो मानसिक रूपमा विक्षिप्त हुनुहुन्थ्यो, आफू मर्न पाए हुन्थ्यो, बाँच्न नपरे हुन्थ्यो, यो जिन्दगी केही रहन्छ भन्ने एकजना फ्यामिलीभित्रै कोही अर्को एकजना हुनुहुन्थ्यो। उहाँले जसरी झारलाई त्यसले एकै दिनमा मार्यो, त्यसरी नै मैले पनि त्यो खाएँ भने 100% म मर्छु भनेर मर्नका लागि उहाँले पाराक्वेट भन्ने बिख, हर्बिसाइड भनौँ न, खास झार मार्ने हो, तर त्यसलाई खाइदिनु भयो र उहाँ 16 दिन अस्पताल बसेर बित्नुभयो। 16 दिन अस्पतालमा दुःख पनि पाउनुभयो, बचाउन सकिएन। पाराक्वेट पोइजनिङ डेन्जर पोइजन हो श्वास प्रश्वास र पेटको सिस्टमलाई ध्वस्तै पारिदिन्छ, पछि किडनीदेखि लिएर ब्रेनमा पनि गएर ध्वस्त हुन्छ। यसको सबैभन्दा दुःखद कुरा किन यस्तो हुन्छ भने यसको विरुद्धमा दिइने प्रतिविष छैन, जस्ट सपोर्ट मात्रै हो। त्यो प्रतिविष नभएको, जस्तो सर्पले टोक्यो भने हामी एन्टी स्नेक भेनम दिन्छौँ, त्यस्तै यसको पनि विरुद्धमा दिने चिज नभएपछि हामीले उहाँलाई गुमायौँ। यो मैले मेरै बिरामीमा भोगेको एक्सपिरियन्स हो। अर्को एउटा बहुत महत्त्वपूर्ण घटना भरतपुर अस्पतालको आइसियुमा देखिएको थियो धेरै वर्ष पहिला। पोइजन खाएर घरको फ्यामिली मेम्बर आउनुभयो मेटासिड खाएर। मेटासिड खाएको पीडा, पेसेन्टले मेटासिड खाएको पीडा घरको अर्को मेम्बरले भोग्न नसकेर, सहन नसकेर उहाँ झुन्डिने प्रयास गर्नुभयो। झुन्डिँदा उहाँको प्राण चाहिँ गएन, कसैले देखेर रेस्क्यु गर्यो र उहाँ पनि झुन्डिएको केसमा आइसियु आइपुग्नुभयो र मेटासिड खाने पनि आइसियुमा नै आइपुग्नुभयो, एउटै परिवारका दुईजना। यसरी त्यो परिवारमा कस्तो सोसल, इकोनोमिकल, मोरल हरेक हिसाबका समस्याहरू आयो होला। बच्न त दुवैजना बच्नुभयो, तर त्यो एउटा नमिठो घटना मलाई याद छ। कहिलेकाहीँ चाहिँ फेरि के भएको छ भने मर्छु भनेर बिख खाएर आउनुहुन्छ, बिखको ठाउँमा बिरुवाको भिटामिन पर्छ, बिरुवालाई दिने भिटामिन। उहाँलाई लाग्छ बिख खाएँ, पढेर त आएको हुन्न बिख खाने मान्छेले, तर खाइदिएको छ के त भन्दा हर्बहरूमा हाल्ने, प्लान्टहरूमा हाल्ने भिटामिन, छिटो छिटो प्लान्ट ग्रो होस् भनेर प्लान्टमा पनि मान्छेको जस्तै भिटामिन खान दिइन्छ प्लान्टलाई, बिरुवालाई। र त्यो भिटामिन परेर फेरि मर्नु भएन, केही पनि भएन, 2 दिनमै डिस्चार्ज हुनुभयो। तर उहाँलाई एउटा ठुलो साइकोलोजिकल दाग लाग्यो कि मर्न ट्राई गरेको, फलानुको त हिम्मत नभएको, गाउँमा पनि मानिसहरूले त्यही नजरले हेर्ने भयो। यसरी यो पोइजनको चाहिँ ब्याड इम्प्याक्टले, विषादीको ब्याड इम्प्याक्टले समाजमा धेरै खालका घटनाहरू घटेको हुनाले यो टपिकको बारेमा हामी सबै केयरफुल हुनुपर्छ, जनचेतना जोगाउनुपर्छ र यस्तो खालको विषादीको पोइजनिङ हुनुबाट रोक्नुपर्छ भनेर आज हामीले यो टपिकमा कुरा गर्दैछौँ। प्रश्न पनि सोधिनेछ बिचमा। साथीहरू, यो सबै कुरा भन्दै गर्दा विषादी बनाइएको चाहिँ मर्न अथवा मार्न होइन, मतलब ह्युमन बडीलाई मार्नका लागि बनाइएको होइन। र पोइजनिङको 90% कारण पनि डेभलप कन्ट्रीमा चाहिँ एक्सिडेन्टल हो। डेभलपिङ कन्ट्रीहरूमा, हाम्रो जस्तो कन्ट्रीमा चाहिँ अलि साइकोसोसल कारणले गर्दा डिप्रेसनमा गएर डेथका लागि चाहिँ रोज्ने बाटो पनि छ। थर्ड मोड अफ सुसाइड भन्छ, तेस्रो मोड अफ सुसाइड चाहिँ यहीबाट यो इन्सेक्टिसाइड, हर्बिसाइडहरू युज गरेर नै मर्ने गरेका छन् अथवा मर्ने प्रयास गरेका छन्। तर प्राइमरी युज भने अकुपेसनल युज अथवा फार्मर्सहरूलाई खेती किसानी प्रयोजनले चाहिँ यो बनाइएको पेस्टलाई चाहिँ मार्न प्रयोग गरिने भएको भएर त्यसलाई पेस्टिसाइड अथवा विषादी भनिएको। विषादी जुन खालको नि हुनसक्छ। इभन म विषादी अलिकति कुरा त के को पनि गर्नेछु भने यो आँप केरालाई पकाउन प्रयोग गर्ने कुराहरूको पनि कुरा गरौँला। र यो चाहिँ चाहे झारलाई मार्न होस्, चाहे किरालाई मार्न होस्, चाहे फङ्गल यो प्लान्टमा लाग्ने ढुसी मार्न होस्, चाहे मुसै मार्न होस्, मुसा मार्ने बिख पनि हुन्छ, रोडेन्टिसाइड भन्छ, हर्बिसाइड झार मार्ने, त्यस्तै इन्सेक्टिसाइड, इन्सेक्ट भनेपछि किरा, एन्टहरू साना साना चाहिँ कमिलादेखि लिएर विभिन्न खालका मार्ने, रोडेन्टिसाइड मुसा मार्ने, यो खालका विभिन्न खालका केमिकल्सहरूबाट बनाइएका चिजहरू छन् जसमा चाहिँ एक्टिभ इन्ग्रेडियन्ट चाहिँ विभिन्न ढङ्गले त्यही प्रयोजनलाई जान्छ। तर त्यो काम गर्ने क्रममा यदि कहीँ कतै ह्युमन बडीमा पर्यो भने त्यसले नकारात्मक प्रभाव छोड्छ, वातावरणमा लामो समय पर्यो भने त्यसले नकारात्मक प्रभाव छोड्छ। आज म ती झार मार्नेहरूले झार कसरी मार्छन्, किरा मार्नेले किरा कसरी मार्छन् त्यसको व्याख्या गर्दिनँ, किनभने मेरो त्यो पढाइ पनि होइन। मुख्य गरी कहीँ न कहीँ इन्जाइमहरू, केमिकलहरूको एउटा प्रोसेसलाई एरेस्ट गरेर त्यो प्रोसेसलाई अघि बढ्न नदिएर कुनै न कुनै चेनमा, श्वास प्रश्वासको चेनमा होस् कि किरा भए पेटको चेनमा होस्, पेटको काम गराइमा होस्, अक्सिजन पाउने कुरामा होस्, कहीँ न कहीँ त्यसलाई ब्लकेज हानेर यिनीहरूले काम गर्छन् जस्तो लाग्छ। त्यता पनि भने त्यसैको नकारात्मक असर चाहिँ मान्छेलाई प्रयोग भयो भने मान्छेलाई अथवा इन्भाइरोमेन्टमा अथवा हाम्रो वातावरणमा पनि पर्ने हो। यस्तो खालको पोइजनिङ हुन सक्ने तरिका दुईटा हुन्छ। एउटा त्यो प्लान्टमै पनि, जस्तो मानव झार मार्नु पर्यो भने एउटा बाहिर छर्केको आधारमा, कन्ट्याक्टको मात्रै आधारमा झार मर्न सक्छ भने अर्को झारले सोसेर भित्र गएर उसकै सिस्टममा सोसेर त्यो सोसेर अनि झारलाई चाहिँ बाँच्नको लागि चाहिने जे कुरा हो त्यसलाई चाहिँ त्यसले हटाइदिएर झार मार्छ भने त्यही पोइजन हाम्रो शरीरमा पनि, चाहे हाम्रो शरीरमा हामीले खाएर होस्, चाहे सुँगेर होस्, चाहे शरीरमा कन्ट्याक्ट परेर बाहिरबाट कन्ट्याक्ट लागेर होस्, स्प्रे गर्ने क्रममा अथवा छर्किने क्रममा हाम्रो ज्यानमा लागेर होस्, चाहे औषधिको रूपमा होस्, इन्जेक्सनमै प्रयोग गरेर भए पनि पोइजनिङ हुनसक्छ, चाहे इभन भेनम सर्पले टोकेर अथवा बिच्छी माकुराले पनि त टोकेर मान्छे मर्छ। यी सबै चाहिँ पोइजनका विभिन्न रूपहरू हुन्। यसलाई दुवै ढङ्गले मान्छेलाई पोइजन हुनसक्छ, एक्सिडेन्टल पनि हुनसक्छ, नजानेर अनइन्टेन्सनल पनि हुनसक्छ भने डेलिबरेटली म मर्छु अथवा मैले यो खाएँ भने पृथ्वीमा रहन्न भनेर नकारात्मक सोचका आधारमा यो पोइजनहरू चाहिँ लिने चलन पनि छ, जुन कुरा अर्कै प्रयोजनलाई गरे पनि यो प्रयोजनमा मान्छेले प्रयोग गर्न सक्छ। संसारमा करिब करिब 20 देखि 25 लाख मान्छेहरू नजानेर एक्सिडेन्टल्ली गम्भीर पोइजनिङको चपेटामा छन्। जस्तै हामीहरूको अब अहिले खेतको सिजन छ, खेत अलिकति बढ्दै गएपछि विभिन्न मलहरू हाल्ने, मेटासिडहरू छर्किने गरिन्छ। त्यो क्रममा यदि सुरक्षित ढङ्गले गरिएन भने त्यसको चाहिँ मेटासिड चाहिँ खाए पनि, नाकबाट सोसिए पनि र कपडाबाट सोसिएर गए पनि गम्भीर पोइजनिङ गर्न सक्छ मेटासिडले। मेटासिड भनेको चाहिँ अर्गानोफस्फेट कम्पाउन्ड हो। अर्गानोफस्फेट भन्ने एउटा ठुलो पोइजनको ग्रुप हो, जो चाहिँ खेतीबारीमा यो चाहिँ इन्सेक्टिसाइडको रूपमा प्रयोग गरिन्छ। जस्तो प्याराक्वेट चाहिँ हर्बिसाइड हो, झार मार्ने हो, हर्बलाई मार्ने हो भने यो इन्सेक्ट किरा मार्ने हो। वनस्पतिहरूमा लाग्न सकिने किराहरू, गवाराहरू भन्छौँ नि, गवारा सवारा भन्ने यस्तै कैयौँ किराहरूलाई मार्ने हो। यो चाहिँ अर्गानोफस्फेट भन्छ त्यसलाई। अर्गानो भनेको अर्गानिक भयो, फस्फेट भनेको कम्पाउन्ड हो, अर्गानोफस्फेट कम्पाउन्ड हो। त्यो कम्पाउन्डभित्र मेटासिड पर्छ। Metacid one of the dangerous poison, जो खाएर नाकबाट, विभिन्न यो म्युकोजाहरूबाट, यसबाट आँखाको म्युकोजाबाट, स्किनबाट एक्सपोजर भएर व्यक्तिलाई पोइजनिङ हुन सक्छ। कुनै पनि पोइजनिङ जम्मा भएर 14 दिनभित्रै एफेक्ट गर्ने खालको पोइजनिङलाई हामी एक्युट पोइजनिङ भन्छौँ। जस्तो एकैचोटि कोही मान्छेले 50 ml खाइदियो भने त्यो एक्युट पोइजनिङ भयो भने थाहा नपाइकन महिनौ त्यो पोइजन शरीरमा डाइरेक्ट इन्डाइरेक्ट एक्सपोजर हुँदा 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 दीर्घ पोइजनले गरेको भन्दैन। व्यक्ति के भनेर आउँछ, मेरो पेट बिग्रिएको 1 वर्ष भयो, मलाई हल्का पखाला लाग्न लागेको 1 वर्ष भयो, मेरो हात गोडाहरू झम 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 पोल्न लागेको 1 वर्ष भयो। तर खोज्यो भने केही पनि कारण भेटिँदैन, मानसिक पनि ऊ हुँदैन, अब्जेक्टिभ कारण भेटिन्छ। कैयौँ केसमा लङ टर्म स्लो पोइजनले काम गरिरहेको हुन्छ। त्यसकारण त्यो चिजमा बेसिक पोइजनिङको रेगुलेसन, प्रयोग गर्ने तरिका, के गर्न हुने के गर्न नहुने, कसरी लगाउने कसरी छर्किने, यी आदिको एजुकेसनको अभावमा चाहिँ अधिकांश कृषकहरूमा त्यस्तो भएको छ। बीसौँ हजार मान्छेले ज्यान गुमाएका छन्। करिब 2 करोड मान्छेहरूमा त स्लो पोइजन अथवा क्रोनिक पोइजन एक्सपोजर नजानिदो हिसाबले, अननोटिस हिसाबले जाने गरेको पाइएको छ। त्यो मध्येमा मैले अहिले डेन्जर एउटा पोइजनको कुरा गरेँ, पाराक्वेट भन्ने झार मार्न प्रयोग गर्नेले ज्यानै मारेको। मैले जीवनमा अहिलेसम्म 5वटा केस देखेँ। एकजना बल्ल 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 थोरै चाटेको मात्रै भएर बच्नुभयो, एक चम्चाले पनि ज्यान लान सक्छ। अब यो फ्रीली तपाईँको चाहिँ पसलहरूमा कुनै इन्फर्मेसन बिना लौ न झार मार्ने किरा के अरे औषधि चाहियो भनेपछि कुनै रुल रेगुलेसन रेकर्ड नाम लिस्ट प्रयोजन नबुझी दिने गरेको पाइएको छ। धेरै गम्भीर कुरा हो। यसमा रेगुलेटरी बडीहरू एकदमै केयरफुल हुन जरुरी छ। इभन प्याराक्वेटलाई झारै मार्न लाने मान्छेले पनि एकदमै एक चम्चा पनि झुकिएर शरीरमा कहीँबाट एक्सपोज भयो भने उसलाई गम्भीर पोइजनिङ हुन्छ। त्यस्तो खालको पोइजनहरू छन्। त्यस्तै मैले अघि भनिहालेँ, मेटासिड भनेको चाहिँ मिथाइल पाराथियन भन्छ। मिथाइल प्याराथियन यो किरा मार्ने औषधि हो, जुन चाहिँ अर्गानो फस्फेट भन्ने चाहिँ कम्पाउन्डमा पर्छ। यो अर्गानो फस्फेट एक्सपोजर हुने बित्तिकै एक्युटली पोइजनिङ भयो भने त्यस्तो व्यक्तिको चाहिँ सडनली आँखाबाट पनि रस, मुखबाट पनि बमिटले र्याल रस, दिशाबाट पातलो, मुटुको धड्कन फटफट फटफट मुटुको धड्कन बढ्ने र भमिटिङ भएको भई गरेर इमर्जेन्सीमा यस्तो व्यक्तिहरू आइपुग्छन्। एकदम गनाउँछ, किरोसिन जस्तो गनाउँछ, भनेको मट्टीतेल जस्तो गनाउँछ, बेसनी गनाउँछ र मेटासिड पोइजनिङहरू इमर्जेन्सीमा आइपुग्छन्। यसमा हामीले यसको चाहिँ प्रतिविष छ, एन्टिडोट छ, जस्तो पाराकोइडको छैन, यसको एन्टिडोट छ, एट्रोपिन भन्ने र पाम भन्ने यसमा प्रयोग गरिन्छ। त्यसो भएको हुनाले यसमा रुल रेगुलेसनको कुरा गर्दै गर्दा चाहिँ जहिले पनि पेस्टिसाइड कसले लाँदैछ, के प्रयोजनले लाँदैछ, उसले मिसयुज गर्न सक्छ कि सक्दैन, एक्लै आएको छ कि कोही एकजना अर्को रेस्पोन्सिबल मान्छेले विषादी किन्न आएको छ, उसको कुनै मेडिकल हिस्ट्री त छैन, त्यस्तो ब्याड हिस्ट्री त छैन, त्यस्तो खाले प्रयोग गरेर कतै दुर्घटनाको रूपमा भन्दा पनि डेलिबरेटली म चाहिँ मर्छु भनेर खान सक्ने उसको साइकियाट्रिक हिस्ट्री, मानसिक हिस्ट्री त छैन। यी सबै कुरा बुझ्ने रेगुलेटरी सिस्टम बनाउन जरुरी छ। कथम कदाचित नजानेर हुने केसहरूमा चाहिँ बच्चाहरूमा, ज्येष्ठ नागरिकहरूमा, अशिक्षितहरूमा, विशेष गरी डेभलपिङ कन्ट्रीहरूमा पोइजन छर्किने अथवा त्यसलाई कुन तरिकाले दिने हो त्यो कुरा नजानेको कारणले गर्दा हुन सक्ने समस्याको लागि भाँडामा नै प्रोपर लेबल गर्ने, डेन्जर चिन्हहरू देखाउने, त्यो देश अनुसारको ल्याङ्ग्वेजमा लेख्ने। अब हामीसँग बिख आएको छ, अङ्ग्रेजीमा मात्रै लेखेर काम छैन नि, त्यसलाई चाहिँ अनिवार्य रेगुलेटरी बोर्डले नेपालीमा चाहिँ प्रिन्ट गर्नुपर्ने नियम बनाउने। यो बिख हो, बच्चाको पहुँचबाट टाढा राख्नु पर्यो, अन्य प्रयोजन गर्नु भएन, यो खतरनाक हो भने एकदमै खतरनाक हो भनेर खतराको चिन्ह, कुन सामान्य हो कुन खतरा पनि प्रष्ट नोटिफाई हुनु पर्यो। यी सबै कुराहरूमा पोलिसी लेभलबाट पनि काम हुन जरुरी छ भने बेचबिखन गर्दा पनि धेरै सतर्क भएर प्रयोग गर्नुपर्नेछ। हो, विषादीको प्रयोगले गर्दा चाहेको अन्न उत्पादन बढी होला, चाहेका चाहिँ फलफुलहरू चाहिँ उत्पादन गर्ने चिजहरू चाहिँ रुखहरू अथवा बिरुवाहरू राम्रा होलान्, तर त्योभन्दा धेरै महत्त्वपूर्ण कुरा मान्छेको शरीर हुन्छ। मान्छेको शरीरमा खेती किसानीमै यो प्रब्लम बढी हुन्छ। खेती किसानी समूह नै अलि कम एजुकेटेड हुन्छ, उनीहरू काममा डेडिकेटेड हुन्छन्, विशेष गरी प्रोफेसनल्ली पनि। हाम्रो नेपालकै ब्याकग्राउन्ड हेर्नु पर्यो भने हामीले 80 चाहिँ 90% कृषि प्रधान देश भनिन्छ। मेरो बुवालाई मैले केटकेटी हुँदा मलाई याद छ, बुवा मेटासिड छर्किन जानुहुन्थ्यो, बुवाले पढ्नु भएको छैन। बिख प्रयोग गर्दा उहाँलाई केही नहोला, तर लामो समय त्यो रेगुलर एक्सपोज गर्दा त्यो ग्यास आएर सोसिएर टाउको दुख्ने, झनन्न हुने, मान्छे इरिटेटिङ हुने, रिसाउने, पखाला लाग्ने, भमिट हुने। अब सोचिन्छ केलाई त फुड पोइजन भयो कि, खानेकुराले भयो कि, बासी खाएर भयो कि, हाम्रो ध्यान त्यता जान्छ। भइरहेको हुन्छ के त विषादीको पोइजनिङ। हिजोका दिनमा पक्कै हुन्थ्यो कैयौँ घटनाहरू, इभन हामीले पनि त्यो कुराहरू अननोटिस गरेको, हिस्ट्री धेरै जसो लिइँदैन, सोधिँदैन। डाक्टरहरूले पनि, स्वास्थ्य कर्मीले पनि र चेतनामूलक चेतना दिने समूहले पनि त्यो कुरा चाहिँ बुझाउन जरुरी छ भने पोइजन सेन्टरहरू, इन्फर्मेसन सेन्टरहरूले कुन पोइजन कसरी छर्किने हो, कहाँ प्रयोग गर्ने हो, कति पानीमा मिसाउनु पर्ने हो, के के प्रोटेक्टिभ इक्विपमेन्टहरू लगाउनु पर्ने हो प्रोटेक्सनको लागि, आँखामा गगल्स, माथिपट्टि त्यो टाउको कभर गर्ने चिज, हातमा ग्लोभ्स, कपडाहरू एकदमै अनओपन नहुने गरेर प्रयोग गरेपछि टोटल्ली शरीरमा स्किनमा एक्सपोज नहुने गरेर आउट हुने तरिका, यी सबै कुराहरू सिकाउन जरुरी छ। तर यति हुँदाहुँदै पनि वर्षेनी कैयौँ एक्युट पोइजनिङहरू एक्सिडेन्टल भएर अथवा डेलिबरेटली डिप्रेसनको शिकार भएका व्यक्तिहरूले मृत्युको बाटो रोज्नलाई चाहिँ पोइजन प्रयोग गरेर अस्पताल आइपुग्छन्। त्यस्तोमा सबैभन्दा पहिलो कहिल्यै पनि पोइजनको भाँडा अथवा पोइजनको इन्फर्मेसन एक नम्बर लिन स्वास्थ्य कर्मीले जरुरी छ। घटना हताहत भयो भने लाने व्यक्तिले पनि सबैभन्दा पहिला त्यो इन्फर्मेसन, त्यो पनि सुरक्षित ढङ्गले, त्यसलाई पनि हातले समातेर होइन, ओल्टाइ पल्टाइ गर्दा पोखिएर शरीरमा पर्न सक्छ, त्यस्तो नगरी सुरक्षित ढङ्गले स्वास्थ्य कर्मीलाई देखाउन सक्ने गरी लैजानुपर्छ। र लैसकेपछि अस्पतालमा गर्ने पाटोको बारेमा मैले धेरै कुरा किन गर्दिनँ भने त्यो अलि बढी मेडिकल पार्टको कुरा भयो। त्यहाँ गर्ने होसियारीको लागि हामीले स्वास्थ्य कर्मीले नै केयरफुल हुनुभयो। हामी भाँडा के हो, त्यसको एन्टिडोट छ कि छैन, बिरामीको क्लिनिकल अवस्था के हो, उहाँको सबभन्दा नजिकको आफन्तीको हो, उपचारको लागि कन्सेन्ट लिने, देखि लिएर तत्कालै कपडाहरूमा चाहिँ लगाइरहेकै भए त्यहाँबाट पनि पोइजन एक्सपोजर भयो त्यसलाई हटाइदिने, यदि वास गर्नुपर्ने भए सर्लक्क वास गरिदिने होइन। पहिला पहिला जस्तो आजकल चाहिँ त्यो भमिट इन्ड्युस गर्नु हुँदैन, सबै सर्किएर फोक्सोमा जान्छ। कहिल्यै पनि पोइजन केसहरूमा भमिट इन्ड्युसिङ, जबरजस्ती इन्ड्युसिङ एटलिस्ट होम मेथडबाट इन्ड्युस नगरौँ, सर्किन्छ, राम्रो होइन। त्यसपछि त अब विभिन्न चारकोलदेखि लिएर नाकमा पाइप हालेर त्यसलाई सफा गर्न मिल्ने नमिल्ने, इन्जेक्सनमा त्यसको एन्टिडोट दिने हो कि मुखबाट खान बन्द गर्ने हो कि कति समय हेर्ने हो, त्यसको प्रोग्नोसिस के हो, कुन पोइजन कति खतरा कुन होइन, त्यो त हामी भन्छौँ नै। जस्तो उदाहरणको लागि मुसा मार्ने बिख छ नि, रोडेन्टिसाइड, यो मुसा मार्ने बिख चाहिँ त्यति कडा होइन, धेरै खाएन भने यो पुरियामा आउँछ अथवा पाउडरमा आउँछ र त्यो व्यक्तिलाई के लाग्न सक्छ, मुसै मार्ने जनावरै मार्ने भएपछि आफू त स्योर माथि गइन्छ, खाएपछि फरकै पर्दैन भन्ने लाग्छ। खासै मुसा मार्ने बिखहरूले रगत पातलो बनाएर लिभरमा हान्ने हो, कलेजोमा हान्ने हो। मैले चाहिँ त्यस्तो धेरै चाहिँ मुसा मार्ने बिख खाएर हताहती भएको देखेको छैन। एउटा घटना पुष्पाञ्जलीमै मैले उपचार गरेकै पेसेन्टमा भएको बहुत इन्ट्रेस्टिङ घटना भन्छु। मुसा मार्ने बिख खाएर आउनुभयो भनेर भनियो, मैले भिजिटरलाई मुसा मार्ने बिखमा धेरै नराम्रो एक्सपिरियन्स मेरो छैन, आत्तिनु पर्दैन भनेर हिँडेँ। तर 6 घन्टापछि यति छिटो गम्भीर ढङ्गले बिरामीको कन्डिसन खस्कियो। म आएर फेरि हेरेँ, बडो गजबको सिन देखियो। मैले बिरामीको आफन्तीसँग फेरि क्वेसन गरेँ, कसरी पोइजनिङ भयो, हर सर्कमस्टान्सेस बिख खाएको केसमा, पोइजन केसमा त्यसको एदेखि जेडसम्म त्यसको वातावरण बुझ्नुपर्छ, कसरी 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 त्यो सिक्वेन्स भयो। किनभने कोही पोइजन अल्कोहलसँग खान्छन्, कोही पोइजन पहिला एउटा ट्राई गरेर नभएपछि खान्छन्। सपोज झुन्डिन खोज्यो, झुन्डिने आँट आएन, ट्राई गर्यो, हातमा काट्यो, हातमा काट्दा मरिन्न जस्तो लाग्यो, पोइजन पनि खाइदियो। कोही पोइजन चाहिँ देखाउनलाई मात्रै खाने पनि हुन्छन्, आफ्नो जस्तो लभ एफेयर छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड झगडा पऱ्यो भने देखाउनलाई मात्रै पनि खाने ठुलो समूह छ पोइजन खाने, होइन। उसले डेलिबरेटली गर्न सक्छ, औषधिहरू खाइदिन सक्छ, प्यारासिटामलहरू खाइदिन सक्छ एकैचोटि धेरै ट्याब्लेट। साइकियाट्रिक पेसेन्ट रहेछ भने उसको सबभन्दा सजिलो साधन साइकियाट्रिक औषधि एकैचोटि खाइदिन सक्छ। यो सबै कुराको डिटेल सर्कमस्टान्सेस दिँदा त्यो केसमा के भएको रहेछ भने त्यो व्यक्ति हामीले गुमायौँ, उहाँ बित्नुभयो। भएको के रहेछ भने बुझ्दै जाँदा हेर्नुहोस्, मुसा मार्ने बिख रोडेन्टिसाइडलाई चाहिँ केसँग खाएको रहेछ त भन्दा झ्याप्पै खानलाई चाहिँ कोठामा ढोका लक गरेपछि केही पनि नपाएपछि कोठामा स्पिरिट रहेछ। स्पिरिट जुन पुछ्ने स्पिरिट हुन्छ, रुम पुछ्ने, त्यो स्पिरिटसँग खाइदिए। स्पिरिट भनेको मिथाइल अल्कोहल, जुन 30 देखि 60 ml ले उस्तै पऱ्यो भने मरिन्छ। त्योसँग खाएको हुनाले उसलाई मुसा मार्ने बिखको असर होइन कि स्पिरिट पोइजनिङले उहाँको मृत्यु भयो। बहुत कडा, यो एकदमै दुखद घटना पनि मसँग एक्सपोजर मलाई याद छ, उहाँले खाइदिएको स्पिरिट। त्यस कारणले यो सबै कुराको मनोसामाजिक सोसल एस्पेक्ट हामीले बुझ्न जरुरी छ। साथीहरू जोडिनु भएको छ, सम्झना लामिछाने, धर्मीकला भुर्तेल नेउपाने, पुरुषोत्तम कणेल, राजु ब्रो, गणेश श्रेष्ठ, ज्ञानु तमु, बेलवासे धिरन, राम राजकुमार कार्कीदास, बुद्ध चौधरी। क्यान्सर हुन्छ कि नै विषादी तरकारी खाना खाएर भन्नुभएको छ। म यसमा ठ्याक्कै आउँदैछु, यसको उत्तर चाहिँ दिइहाल्छु। केही अध्ययनहरूले विषादी तरकारीहरूको दुईटा तीनटा नकारात्मक प्रभाव देखाएको छ। एउटा ल्युकेमिया, ब्लड क्यान्सर अथवा नन हज्किन्स लिम्फोमाहरूको मात्रा बढ्छ भनेर भनेको छ। दोस्रो रिप्रोडक्टिभ सिस्टम, यो बच्चा नपाउने अथवा एउटा पाएपछि पछि पोइजन एक्सपोजर भयो भने दोस्रो बच्चा नहुने, अथवा प्रेग्नेन्सीमा र फिटलहरूमा बच्चा पेटमै भएको प्रेग्नेन्सी मदर एक्सपोज धेरै भयो, त्यो कुरा धेरै खायो, जस्तो विषादी छ फलफुल खाने भन्दा धेरै विषादी खाँदा बच्चा र आमाको हेल्थमा असर गर्ने कुराहरूको डेटाहरू चाहिँ बढी देखिन्छ, देखिएकै छ। तर सबै फेरि त्यो एकदमै हाई पर्सेन्टेजमा जति हल्ला गरिन्छ विषादी खाएर बर्बाद हो, फलफुलै नखाउँ, यो नखाउँ, त्यो चाहिँ गलत कुरा हो। फेरि त्यति धेरै असर चाहिँ गर्दैन। कैयौँ फलफुलहरू छिटो पकाउनका लागि पनि विषादी प्रयोग गरिन्छ। जस्तै आँप र केरालाई पकाउनु पर्यो भने इथिलिन ग्यास भन्ने हुन्छ, त्यसको इथोफोन भन्ने एउटा चाहिँ कम्पाउन्ड चाहिँ त्यो इथिलिन ग्यासमा बदलिन्छ। त्यो नेचुरल ग्यास हो। कुनै पनि फलफुल पाक्ने बेला कमलो हुन्छ, त्यसले अरोमा छोड्छ, बास्ना छोड्छ, त्यो बास्ना नै इथिलिन ग्यासको बास्ना हो। त्यो सँगै अर्को काँचो फलफुल छ भने त्यो त्यही बास्ना एक्सपोज भएर त्यो पाक्छ, अर्को पाक्छ, त्यो चाहिँ नेचुरल हो, त्यसबाट कहिल्यै पनि विषादी भन्न मिल्दैन त्यसलाई। त्यसो भएर इथिलिन ग्यासको प्रयोग आर्टिफिसियल्ली गरेर त्यो नेचुरल त नेचुरलबाट निस्किने ग्यास हो, तर त्यसलाई आर्टिफिसियल इथिलिन ग्यासको प्रयोगले पनि आँप र चाहिँ केराहरू पकाउन सकिन्छ। त्यो चाहिँ डेन्जर हुँदैन। तर क्याल्सियम कार्बाइड भन्ने कम्पाउन्ड हुन्छ, क्याल्सियम कार्बाइड, त्यसले पनि निकाल्न खोज्ने चाहिँ त्यही इथिलिन जस्तै जस्तै मोडिफाइड टाइपको ग्यास हो, तर डेन्जर डेन्जर। त्यस्तो क्याल्सियम कार्बाइडको प्रयोग गरेर जबरजस्ती पकाइएको छ भने त्यसले लङ टर्ममा लेड के अरे आर्सेनिक पोइजनिङ, लङ टर्ममा विभिन्न खालको पोइजनिङहरू चाहिँ गराउँछ। लामो समय त्यसपछि बिरामीले फेरि त्यसरी नै पेट दुख्यो भन्छ, डाइजेसन बिग्रियो भन्छ, भमिट गर्छ बेला बेला, संसारका सबै कारण खोज्दा भेटिँदैन। पछि विषादीको पोइजन एनालाइसिस गर्यो ब्लडमा भने त्यो केमिकल, त्यो कम्पाउन्ड बढी भेटिन्छ। त्यसकारण विषादी प्रयोग गरेर अथवा पकाइएको फलफुलमा नेचुरल तरिकाले पाकेको धेरै राम्रो। इथिलिन ग्यास पाइन्छ, त्यो प्रयोग गरेर कमर्सियल्ली गर्ने गर्छन्, त्यो पनि राम्रो। हाम्रो नेपालको रेगुलेटरी बोर्डले क्याल्सियम कार्बाइड लगायतका अन्य केमिकल प्रयोग गरेर पकाएको पाइयो भने 50,000 देखि 5 लाख जरिवाना, 1 वर्षसम्म जेलको सजाय छ। तर हेरिदिनेको, मोनिटरिङ गर्नेको त्यहाँ समस्या छ। त्यसकारण हामी पनि त्यसमा चपेटामा छौँ। यो धेरै राम्रो प्रश्न सोध्नुभयो। अब भने मेरो प्रश्न सोध्ने पालो। अब मेरो प्रश्न सोध्ने पालो। साथीहरू, यो प्रश्नभन्दा पहिला एकपट्टि प्लिज, यो धेरै इम्पोर्टेन्ट। आजकल साथीहरूले कम सेयर गर्नुहुन्छ, हुन त पब्लिक रिचमा यो बढी पुग्छ, तर सेयरिङ चाहिँ अलिकति कम छ। म अनुरोध गर्न चाहन्छु, यसलाई सेयर गर्दा विषादीको बारेमा भएका मिसकन्सेप्टहरू हट्छ, विषादीको ह्युमन असरको बारेमा हामी सबैलाई एकैचोटि थाहा हुन्छ। हामीले परिवारको सदस्यमा एक्सिडेन्टल्ली हुन सक्ने अथवा डेलिबरेटली आफैले चाहिँ पोइजनिङ गराउन सक्ने कुराको चाहिँ कुरा घटाउन सक्छौँ, रिस्क घटाउन सक्छौँ र समाजलाई पनि त्यही खालको सन्देश दिन सक्छौँ। एकचोटि यसलाई सेयर गरिदिनु न, यति मैले अनुरोध गर्न चाहेँ। र आजको प्रश्न हो, मेटासिट लगायतको सबैभन्दा बढी इन्सेक्टिसाइड अथवा किरा मार्न प्रयोग गरिने यो सबै बिखहरू जसलाई चाहिँ एट्रोपिन भन्ने औषधि अथवा पाम भन्ने दबाई दिएर उपचार गरिन्छ, यो तपाईहरूले जान्नै पर्ने कम्पाउन्ड हो। यो कम्पाउन्ड कुन ग्रुपमा पर्छ? मैले अघि मेटासिट अथवा त्यो कुरा गर्दा यो चाहिँ यो ग्रुपमा पर्छ है, यो ग्रुपको कम्पाउन्डमा पर्छ भनेको त्यो ग्रुपको कम्पाउन्डको नाम खोज्नुपर्ने हुन्छ, नेटमा पढ्नुपर्ने हुन्छ, भविष्यलाई पनि काम लाग्छ। त्यसकारण मेटासिट कुन ग्रुपमा पर्ने कम्पाउन्ड हो अहिले पनि आफै पनि सर्च गर्न सक्नुहुन्छ। मैले अघि भनिसकेको छु, आज अलिकति गाह्रो प्रश्न सोधेको छु। यो मेटासिट कुन कम्पाउन्ड हो, कुन ग्रुपको कम्पाउन्ड हो, यसको क्लासिफिकेसन के हो? जस्तो हामी म्यामल्स हो, मान्छेहरू म्यामल्स हो होइन, चराहरू चाहिँ जस्तो अर्को ग्रुपमा पर्छ, किराहरू अर्को चाहिँ आर्थ्रोपोडा भने जस्तो, यो चाहिँ मेटासिट कुन ग्रुप हो, यो टाइप गरिदिनु होला। अग्नि पराजुली सर, गायत्री रूपाखेती, दिनेश शाह, जेनी संसार, सुवेदी लक्ष्मी, ज्ञानराज सापकोटा, रामकृष्ण कोइराला लमजुङबाट हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो अस्ति, मेरो पेसेन्ट नै हुनुहुन्छ। सदन बराल दाई, श्याम रेग्मी सर, खुम थापा पोखरा, रेशम श्रेष्ठ, सपना अधिकारी सुवेदी, सङ्गीता रेग्मी, सुदीप प्रसाद अधिकारी, केशर पन्त, नारायण गिरी, कृष्ण शिवाकोटी, घनश्यामजी, रेशम श्रेष्ठ, सपना अधिकारी सुवेदी, सङ्गीता रेग्मी, सुदीप प्रसाद अधिकारी, केशर पन्त, नारायण गिरी, खेम थापा सर, प्रश्न थियो जस्तो लाग्छ, खेम थापा। वडा वडामा विषादी छर्ने बाँडिरहेछन्, यसमा पनि जनचेतना हुन जरुरी छ। एकदमै गजबको कुरा राख्नु भएको छ, हामी पनि त्यो बारेमा खुम थापा पोखरा पहल गरौँला। सोम प्रकाश दिवाली, बद्री प्रसाद बिणारी, चन्द्रा कार्की, जेनी, सोम प्रकाश दियाली, बद्री प्रसाद बिणारी, चन्द्राजी, सबै साथीहरू जति पनि मैले नोटिस गरिरहेको छु, देखिरहेको छु, यहाँहरूप्रति आभारी छु। यहाँहरूले जुन खालको यो लाइभलाई चाहिँ एकदमै साँच्चीकै लाइभली बनाइदिनु भएको छ र पब्लिकमा यो जानुपर्छ। कतिपय मानिसहरूको के हुन्छ भने चिज पनि मन परेछ, विषयवस्तु पनि मन परेछ, त्यो चिज चाहिन्छ पनि भन्नुहुन्छ, समाजमा पनि जरुरी छ भन्नुहुन्छ, तर कहिलेकाहीँ यस्ता चिजहरूलाई जति जुन लेभलमा यहाँहरूको चाहिँ सपोर्ट चाहिने हो त्यो कहिलेकाहीँ भेटिँदैन। यो हाम्रो सामाजिक मानसिकता नै हो। म चाहन्छु कि हामीहरूको अभियान जुन जनतासँग अस्पताल अभियान हो त्यो अन्तर्गत हामीले यो 46औं एपिसोड गर्दैछौँ र यो एपिसोड मार्फत एउटा चाहिँ पब्लिकमा पोइजनिङ विषादीका फाइदा त छँदैछन्, अन्न बढी फल्ला, वनस्पति बढी फल हामीले चाहेको होला, फलफुलहरू चाहिँ पाक्लान्, बिक्री होला, इकोनोमी बढ्ला, तर एउटा मान्छेको जीवनमा आउन सक्ने एउटा नजानिदो हिसाबले हुन सक्ने एकैचोटि समाजलाई चाहिँ भित्रभित्र मारिरहेको स्लो पोइजनिङको बारेमा चाहिँ एवेरनेस जरुरी छैन र? त्यसकारण हामी त्यही विषयमा आज कुरा गर्दैछौँ। विषादीहरू विशेष गरी किरा मार्न, झार मार्न, साना साना जनावरहरू वनस्पतिलाई नोक्सान गर्ने जनावर मार्न, मुसा लगायतको चिज मार्न भनेर बनाइयो। तर त्यही मेकानिजम, जुन मेकानिजमले झारलाई खराब गर्छ, जुन मेकानिजमले किरा मार्छ, जुन मेकानिजमले रोडेन्टहरूलाई मार्छ, त्यही मेकानिजमले हामी र हाम्रो वातावरणलाई पनि। तपाईँहरूलाई भन्छु म, पहिला एउटा DDT भन्ने खुब फेमस पोइजन थियो, मलेरियामा स्प्रे गर्ने। त्यो फगिङ गर्ने, स्प्रे गर्ने गर्दाखेरि त्यसले गर्ने नोक्सान इन्भाइरोमेन्टमा त्यो जम्मा हुँदै गएर यति ठुलो नोक्सान गर्यो कि त्यो बन्द भयो, ब्यान्ड भयो। पोइजनहरू पनि दुई प्रकारको। पोइजन कस्तो हुनु पर्यो भने झ्याप्पै चाहिएको बेला असर चाहिँ गर्ने हुनु पर्यो, तर लङ टर्म ह्युमन इफेक्ट र इन्भाइरोमेन्टल इफेक्ट नहुने हुनु पर्यो। त्यसको लागि ट्राई भइरहेछ, बनाउन खोजिरहेछन्, तर ठ्याक्कै आइडियल पोइजन बनेको छैन। आइडियल हुने भएको भए त के गर्नुहुन्थ्यो भने जसलाई मार्न खोजेको हो, जसको फाइदाको लागि बनाउन खोजेको हो, त्यो मात्रै गर्न हुन्थ्यो। जस्तो हामीले चक्कु पनि त तरकारी काट्न बनाउने हो नि त, तर मान्छेहरूले चक्कु अर्कोलाई रोप्न पनि प्रयोग गर्छन्। त्यस्तै त्यो आइडियल पेस्टिसाइड बन्न सकेन। त्यसको कारणले गर्दा आज पनि जानेर नजानेर एक्सिडेन्टल्ली आँखाबाट, नाकबाट, मुखबाट, म्युकोजाबाट, कपडाबाट, खेतमा काम गर्ने क्रममा एक्सपोज भएर कैयौँ कृषकहरूलाई स्लो वर्षौँ एक्सपोजर भयो भने स्लो पोइजन हुने, व्यक्तिको व्यवहार चेन्ज हुने, व्यक्तिको चाहिँ सोच्ने क्षमता चेन्ज हुने, बुद्धि मन्द हुने, इभन कैयौँ हर्मोनल रोगहरू, इभन अहिले थाइरोइड हर्मोनहरूदेखि लिएर अन्य चिजहरूमा रोग भएको, ओभरीहरूमा गएर डिपोजिट भएको, टेस्टिजमा असर गरेर इन्फर्टिलिटी भएकोमा यी सबै केमिकलहरूको रोल छ, यस्ता चिजहरूको रोल छ भनेर आइएको छ। सकेसम्म अर्ग्यानिक खानेकुरा खाउँ, आफैले देखेर नेचुरल्ली पाकेको चिज खाउँ भन्न खोजेको कारणै त्यही हो। यो सबै कुराहरू छ। त्यति हुँदाहुँदै पनि म समरीमा चाहिँ तपाईँहरूलाई आजको प्रश्न फेरि एकचोटि भन्न चाहन्छु। आजको प्रश्न थियो, जस्तो प्याराक्वेट भन्ने झार मार्ने भयो, मेटासिड भनेको किरा मार्ने भयो भने मेटासिडको प्याराक्वेटको विरुद्धमा एन्टिडोट छैन, डेन्जर पोइजन हो। रोडेन्टिसाइड भनेको मुसा मार्ने बिख भयो, त्यसले रगत पातलो बनाएर कलेजोमा असर गर्छ, धेरै डेन्जर सोचेको जस्तो हुँदैन। कैयौँ चाहिँ प्लान्टमा चाहिँ बिख भनेर खायो तर भिटामिनहरू परेर एक्सिडेन्टली पनि आउनुहुन्छ, उहाँले खानुभएको चाहिँ आफूलाई नोक्सान गरोस् भने तर नगरिकन भिटामिन परेर पनि आउनुहुन्छ भने यो मेटासिड एउटा फेमस पोइजन हो जो चाहिँ मान्छेले खाएपछि र्याल, सिँगान, दिशा पिसाब, बमिट होइन चाहिँ पखाला, यो आँखामा पुरै आँखाको चाहिँ नानी भिजनमा प्रब्लम, ब्रेनमा पनि असर हुने, यी सबै कुरा लिएर अचानक मान्छे आइपुग्छ। यो कम्पाउन्डको बारेमा जान्न जरुरी छ मेटासिडको। यो कुन कम्पाउन्ड हो, यो के ग्रुपमा तपाईँले खोज्नुभयो भने आउँछ। तपाईँ नेटमा पनि सर्च गर्न सक्नुहुन्छ, 2-3 मिनट तपाईँहरूलाई टाइम छ। अब यति भन्दै गर्दा होसियारीका लागि रेगुलेटरी बडीले गर्ने कुरा, हामीले जनचेतना फैलाउने कुरा, समाजमा रहेको सुसाइडको मेथडका लागि पोइजनस मटेरियल छान्ने र त्यस्ता पोइजन सजिलोसँग पाउने कुरा, त्यसको मोनिटरिङ नभएको कुरालाई चाहिँ हामी सबैले चाहिँ बुझ्न जरुरी छ। त्यो आज पनि छ। जस्तो कैयौँ घटनाहरूमा कसरी बिखायो भनेर हामी सोच्छौँ, व्यक्तिले चाहिँ विभिन्न तरिकाले विभिन्न बहाना, इभन डोरी किन्न झुन्डिन जाने व्यक्तिहरूले पनि डोरीको विभिन्न कुराहरू, तर डोरीलाई त त्यति धेरै सोचिन्न, सलले पनि झुन्डिने सबै छन्, तर यो पोइजनिङ केसमा चाहिँ आइडिया लिन सकिन्छ। एउटा व्यक्तिले मात्रै आउँदा बिख बेच्न नदिने हो, विषादी बेच्न नदिने हो भने दुईजना मात्रै मान्छे आउनु पर्ने नियम हुने बित्तिकै मलाई त लाग्छ 50% घट्छ। एक्सिडेन्टल हुन नदिनलाई चाहिँ एग्रिकल्चर किसानहरूलाई चाहिँ हामी किसान किसान किसानले पकाएको चिज हामी खाएर, किसानले बनाएको चिज खाएर हामी ठुलो हुन्छ, म किसानकै छोरो हो। तर हामीले किसानलाई आवश्यक प्रिकसन लगाउनु पर्ने कुरा, खेतमा कसरी जाने, छर्किने चिजमा के नोक्सान गर्छ, राख्दा कसरी राखेको राम्रो, पोइजन शरीरमा कन्ट्याक्ट नहुने आइडिया कसरी बनाउने, यो खालको बारेमा एउटा मास क्याम्पेन गरेको पाइँदैन, शिक्षा दिनुपर्नेहरूले सिकाएको पाइँदैन। यो 2 देखि 3 मिनट यदि मलहरू, इभन युरिया मल, यो मल भनेर लानु छ होइन, त्यो मल लाने व्यक्तिलाई त्यो मलबाटै पनि तपाईँको चाहिँ एक्सपोजरले गर्दा लङ टर्म मल छर्किँदा समेत नोक्सान भइरहेको हुन्छ, लोकल इरिटेन्ट एलर्जी भइरहेको हुन्छ।
हामीहरूको चाहिँ खुट्टा पटपट्टि फुट्ने, एलर्जी हुने, फङ्गल हुने, घाउ हुने, हिलोले खाने भन्छौँ नि, त्यो खालको एउटा सोचेर अर्को नोक्सान भइरहेको हुन्छ। तर कसैले पनि त्यो चिज बेच्नुभन्दा पहिला, दिनुभन्दा पहिला प्रोपर टेक्निक, प्रोपर एजुकेसन दिएको हुन्न, रेगुलेटरी बडीले त्यसको चाहिँ रेकर्ड राखेको हुन्न। यो सबै कुराहरूको प्रब्लमलाई चाहिँ बिस्तारै सर्ट आउट गर्न जरुरी छ। हामीले पनि एउटा संसारमा सबै कुराहरूको आइडियल कुरा त भेटिँदैन। यो विषादी बनेको बिखको लागि भए पनि मान्छेले दुरुपयोग गर्ने गर्छन्, त्यो जानेरै दुरुपयोग हुन सक्ने कुराहरूमा साइकोलोजिकल, फिजिकल हार्मका कुराहरू छन्। त्यसकारण सोसाइटी कस्तो सोसाइटी निर्माण गर्ने भन्ने कुरामा कोही पनि व्यक्ति पहिल्यै डिप्रेसनमा छ, कहीँ केही दबाई खाइरहेको छ भने उसले उसलाई हार्म गर्ने चान्स बढी हुन्छ। इभन सबैभन्दा बढी ज्यानलाई चाहिने सबैभन्दा बढी महत्त्वपूर्ण कुरा प्यारासिटामल। प्यारासिटामल 10 ग्राम एकैचोटि खायो भने लिभर फेल हुने चान्स हुन्छ। यी सबै कुरा। इभन मैले मसरुमको बारेमा पनि भिडियो बनाएको छु, च्याउको पनि। च्याउ सबै च्याउ सेफ हुन्नन्, विषालु च्याउ पनि हुन्छन् भनिरहेका हुन्छौँ, थाहा पनि छ, तर यो विषालु हो कि होइन चाखेर आउने पनि छन्। यो च्याउ विषालु हो कि होइन चाख्ने पपुलेसन नै छ। त्यसकारण हामीले बिस्तारै यो चिजलाई चाहिँ अलि बढी कमर्सियल कुरालाई कमर्सियल गर्ने, मेडिकल भ्यालु कुरालाई मेडिकल भ्यालु गर्ने, त्यसका आयामहरूलाई राम्रोसँग प्रष्ट रूपमा हामीले छुट्यायौँ भने धेरै नै यसले चाहिँ राम्रो हुन्छ। अग्नि सर भन्नुहुन्छ व्यवसायीले प्रति खेलवाड गरिरहेका छन्, राज्यमा नियमन इकाइ मौन छ, जनचेतनाको मात्र केही हुँदैन, हामी नेपाली जन्मजातै पनि विष खान बाध्य छौँ। यो दुर्भाग्य। एकदमै सही कुरा सरले सेन्टिमेन्टल कुरा राख्नु भएको छ। हामीले पोइजन केसमा हरेक पोइजनिङ केसहरूको स्टोरी हुन्छ। मैले कैयौँ केही स्टोरीहरू सेयर गरेँ। साथीहरूले मलाई लाग्छ आजको यो फेसबुक लाइभलाई सेयर गरेर विषादीको दुरुपयोग नहुन, विषादी चाहिँ जीवन अन्त्यको बाटो होइन भन्न, त्यस्तै गरी एक्सिडेन्टल्ली विषादी हुन नदिनका लागि चाहिँ म छुट्टै फेरि जनचेतनाको भिडियोहरू पनि बनाउने छु, यसलाई सेयर गरिदिने कुरा पनि साथीहरूसँग मैले चाहिँ अनुरोध गरेँ। एन्सरहरू आउन थाले, मिलेको छ। म त आज त एकजनाको नि यहाँ तल देखिरहेको छैन एन्सर, त्यही भएर आज बर्बाद भएछ क्या, धेरै क्वेसन गाह्रो परेछ कि भनेर आत्तिरहेको थिएँ। एन्सरहरू आइरहेको रहेछ तल, हेरेँ मैले। Thank you so much. Govind थापाले मेटासिडको बारेमा सब्जी खेती गर्नलाई विशेषज्ञ जनचेतना डाक्टरबाट साफ जानकारी दिएकोमा राम्रो। मैले त्यही भएर मेटासिड हामीहरूकोमा पोइजन भएर औषधि हामीले गर्ने भएको भएर मैले राखेँ। तर मैले अघि नै के भनिनँ भने मेटासिडले वनस्पतिमा अरूमा कसरी काम गर्छ के गर्छ मैले भनिनँ। तर मेटासिडको पोइजनिङ हामीले औषधि गर्छौँ। मैले कैयौँ मानिसहरूको हामीले मेटासिड उपचार गरेर बचाएको हुनाले त्यो हाम्रो क्षेत्रको कुरा हो र जानकारी दिने मान्छेले दिदिए त राम्रै हुन्थ्यो नि। जस्तो एकजना पहिले एउटा लाइभमा औषधि खाने तरिकाको बारेमा हामीले बोलेर राम्रो भन्नुभयो, त्यो बेलासम्म उहाँ कहिले नि बोल्नु भएको थिएन। मैले भनेको विधिबाट दुई चारवटा उहाँले काम गर्नुभयो, अहिले त फेरि हराउनु भएको देखिए होइन। त्यो राम्रो हो यदि चाहिँ कुनै विषय जानेकोले गर्दा। तर वैज्ञानिक हिसाबले अध्ययन गरेर जसले उपचार गर्छ त्यसको क्लिनिकल पाटोको बारेमा मैले कुरा राखेको हुँ। तपाईँको सुझावलाई मैले लिएको छु, धन्यवाद। अब जस्तै उदाहरणको लागि मैले सर्पको टोकाइको बारेमा एउटा लाइभ गर्छु भनेको छु। सर्प विशेषज्ञ म होइन, तर सर्पले टोकेर पोइजन भएर लिएर आयो, बिखा के सर्पको विष लाएर आयो भने त्यसको औषधि गर्ने व्यक्ति त म हो नि त फेरि। त्यसो भएको भएर हामीले समाजलाई चाहिँ आफूले जानेको क्षेत्रलाई कम्पाइल्डली चाहिँ सिकाउन योगदान दिन प्रयास गर्नुपर्छ। एवेरनेस मात्रै भए पनि यो चिजले समाजमा है यस्तो हुनसक्छ है भन्ने मात्रै कुरा आयो भने पनि त्यसले धेरै फरक पर्छ। र यो धेरैले यसो भन्दै गर्दा यो कोल्ड स्टोरेज हुन्छ नि, कोल्ड स्टोरेजको बारेमा कुरा गरौँ। यो विषादी प्रयोग गरेर छिटो पकाउने र कोल्ड स्टोरेज ठिक उल्टो हो है। कोल्ड स्टोरेजमा चाहिँ लो टेम्परेचर राखेर त्यसको चाहिँ पाक्ने प्रक्रियालाई ढिलो गरेर, छिटो पकाउने होइन कि ढिलो गराएर त्यसको चिसोपनलाई त्यहीँ मेन्टेन गरेर त्यसका इन्ग्रेडियन्टहरूलाई चाहिँ एजिङ हुन नदिएर, त्यो इन्ग्रेडियन्ट जे जे केमिकल कम्पाउन्ड हुन्छ त्यसलाई एजिङ हुन नदिएर त्यही लेभलमा राखेर अनि त्यसलाई चाहिँ लामो समयसम्म स्टोर गरेर फेरि मार्केटमा लैजाने गरेर प्लान गरिएको हुन्छ कोल्ड स्टोरमा। कोल्ड स्टोरेजमा राखेको कुराहरूमा यो पकाउनलाई विषादी प्रयोग गर्नलाई चाहिँ प्रयोग गरेका केमिकल्सको असर जस्तो नराम्रो हुँदैन। कोल्ड स्टोरको प्रयोग स्वादको हिसाबले फरक पर्ला, तर केमिकल हेल्थको हिसाबले कोल्ड स्टोरेजमा राखेको चिजहरूमा हेल्थ हेजार्ड धेरै हुँदैन, न्यून, एकदमै न्यून होला। तर पाए त सकेसम्म कुनै पनि कुरा फ्रेस हो। मैले मेरो बिरामीलाई के के खान हुन्छ के के खान हुन्न भन्नुभयो भने रोग विशेषमा जस्तो अब प्रेसरमा नुन कम गर्न पर्ला, सुगरकोले चिनी आइटम जिरो गर्नु पर्ला, त्यो अर्को ठाउँमा छ। मैले के भन्छु भने कुनै पनि कुरा तपाईँले पहिल्यै बनाएर स्टोर गरेको र प्याकेटमा पाउने कुरा खान परेन भने तपाईँको कुरा धेरै हेल्दी हुन्छ। जस्तो तपाईँ भात पकाएर प्याकेटमा हाल्नुहुन्छ र हाल्नुहुन्न नि, तर तपाईँ चाउचाउ बनाएर पछि बेच्नलाई भनेर प्याकेटमा हाल्नुहुन्छ। तपाईँ गाडेको अचार, अमिलो दही, गुन्द्रुक, मसौरा भयो भने गाउँमा बनाउने भएर प्याकेटको ठाउँमा कुनै भाँडामा सञ्चित गरेर राखिन्छ। त्यो सञ्चित गर्नका लागि के गरिन्छ त्यहाँ? कि अमिलो बढी हालिन्छ, कि नुन हालिन्छ, कि तेल हालिन्छ, कि घिउ हालिन्छ, कि घामको प्रयोग गरिन्छ, लास्टै त्यसलाई सुक्खा बनाइन्छ। यी चिजहरूमा चाहिँ त्यो चिजमा हुने ओरिजिनल इन्ग्रेडियन्टहरू केही कुराहरू हटाउनु पर्यो नकुहिनका लागि, खाने योग्य छ भन्नका लागि, तर त्यसले चाहिने पौष्टिक तत्त्वहरू जति चाहिन्छ त्यति नदिन सक्छ। त्यसकारण खानाको बारेमा पनि हाम्रो सोसाइटीमा जेमा पनि के के खानु, सर्पल टोके के के खानुहुन्छ, के के खानुहुन्न होइन, मतलब टाइप जस्तो बाहिरबाट चाहिँ असर भएर फ्र्याक्चरै भएको मान्छेले पनि के के खानुहुन्छ, के के खानुहुन्न भन्नुहुन्छ। खानामा मात्रै रोग हुँदैन, खानामा रोग हुने भए त्यसको नाम खानेकुरा हुन्थेन, त्यसको नाम विष हुन्थ्यो। त्यही भएर त आज हामी खानेकुराको ठाउँमा विषादी प्रयोग भयो भने के हुन्छ भनेर हेल्थ हेजार्डको बारेमा कुरा गर्दैछौँ। यति नै मैले आज राखेँ र आजको कार्यक्रममा सहभागी हुने सबै धेरैजना साथीहरू कन्सट्यान्टली अनलाइन देखिरहनु भएको छ, धेरै साथीहरूले उत्तर गरिरहनु भएको छ। मैले सोचेकै थिइनँ यति धेरै सही उत्तर आउला भनेर। एकजना मैले सोधेको थिएँ, मेटासिट भनेको एउटा चाहिँ कम्पाउन्ड हो जो पोइजनिङ भएर अस्पतालमा धेरै आउनुहुन्छ। छर्किने क्रममा किसानहरू नजानेर एक्सिडेन्टल्ली पोइजनिङ भएर माइल्ड सिम्टम लिएर नै आउनुहुन्छ। आफूलाई चाहिँ डिप्रेसन अथवा अन्य कुराको शिकार हुँदा पोइजन किनेर खाइदिनेमा पनि यो एकदमै इजिली अभाइलेबल पोइजनमा पर्छ मेटासिट। त्यसकारण चाहिँ यो चाहिँ यसको बारेमा जनचेतना जरुरी भएको भएर मेटासिटको बारेमा जान्नु पर्यो भने, नेटमा खोज्नु पर्यो भने तपाईँहरूलाई सजिलो हुने भएर यो टपिक, यो नाम याद गरौँ है भन्नलाई सोधेको थिएँ। त्यो कम्पाउन्डको नाम छ अर्गानो फस्फेट कम्पाउन्ड। आज हामीले अर्गानो फस्फोरस भन्नुभएकोलाई पनि मान्यता दिएका छौँ। अर्गानो फस्फेट कम्पाउन्ड भनेर तपाईँ टाइप गर्नुभयो भने त्यसमा मेटासिट लगायत त्यो ग्रुपमा पर्ने सम्पूर्ण कम्पाउन्ड आउँछ। त्यो अर्गानो फस्फेट किन जान्नु पर्यो भने यदि अर्गानो फस्फेट हो भने त्यसको एन्टिडट छ, त्यो बिखको विरुद्धमा दिने दबाई छ, त्यसकारण त्यो पनि हामीले जान्न जरुरी छ। र आज यो सबैबाट मैले चाहिँ सुरुमै हातमा लिएको नाम यो छ। विजेता हुनुहुन्छ पवित्रा सापकोटा। पवित्रा सापकोटाजी, यहाँलाई बधाई छ। सबै विजेताहरूमध्येको एक लक्की विजेता बन्नु भएकोमा अर्गानो फस्फेट कम्पाउन्ड भनेर टाइप गर्नुभएकोमा सबै सही एन्सरहरू यहाँ छन्, तर विजेता उहाँ हुनुभएको छ। मलाई आफ्नो क्युआर अथवा एकाउन्ट नम्बर चाहिँ मेरो फेसबुकको यही पेजको मेसेन्जरमा पठाइदिन अनुरोध गर्दै आजको 46औं फेसबुक लाइभको जनतासँग अस्पताल अभियान, जुन अभियान अस्पताल जाने मात्रै होइन कि हाम्रा एजुकेसन मार्फत, हाम्रा प्रयास मार्फत अस्पताल जान नपर्ने बनाई पब्लिकलाई कसरी स्वस्थ राख्ने अथवा अस्पताल नै जनताको घरमा कसरी जाने, त्यस्ता खालका अभियान कसरी चलाउने भन्ने यो अभियानको 46औं एपिसोडमा आज हामी विषादी, यसको प्रभाव र नकारात्मकताको बारेमा र त्यसको समाधानको बारेमा कुरा गर्यौं। यो लाइभमा जोडिनुहुने सबै फेसबुक फ्रेन्ड जो आजको लाइभलाई एकछिनपछि हेर्नुहुन्छ, सेयर गर्नुहुन्छ र हरेक आइतबार 8:30 बजे अग्नि पराजुली सर हिजो आउनुभएको थियो मसँग चेक गर्न, भन्नुभयो कि मलाई त अब आइतबार फेरि कहिले आउला जस्तो हुन्छ, कुरेर बस्छु, एन्जाइटी हुन्छ, त्यसैले कहिले आउला भनेर तपाईँ कुरा सुन्न भन्नुभएको थियो। धेरै धेरै धन्यवाद प्रकट गर्दै सबै साथीहरू माझ आजको यो फेसबुक लाइभबाट भने म बिदा हुन चाहन्छु। Thank you so much, good night, शुभ सन्डे।